गत 23 मईको दिन गुरूग्रामबाट जीटीए सिलगढ़ी अनि डुवर्स क्षेत्रमा 74 जना यात्री पनि चढेको विशेष श्रमिक रेल आज एनजेपी आइपुग्यो। उनीहरूलाई स्वागत गर्न जीटीए अध्यक्ष अनित थापा स्वयं एनजेपीमा उपस्थित भएका थिए भने उनैको निर्देशनमा जीटीए क्षेत्र अन्तर्गत पर्ने विभिन्न क्षेत्रका यात्रीहरूलाई आज आफ्नो क्षेत्रमा पठाइने कार्य पनि गरिएको छ।
जीटीए चेयरम्यान श्री अनित थापा यात्रुहरूसँग भलाकुसारी गर्दै हुनुहुन्छ। आउनुहोस्, मनु उता क्षेत्रसँग कुरा गरौँ। तपाईँको यात्रा कति दुःखनीय थियो?
हजुर, पुरा दुःख। यहाँ कसैले खानु पाएको थिएन, पानीको प्रब्लम थियो, पानी नपाएर हामीले बिहारमा सबैजना बाहिर निस्केर पानीको लागि कति तडपिनु भएको थियो। हामीले पुरा धेरै धेरै दुःख पाए।
बाटोमा हामीले सुन्यौँ ट्रेनमा ढुङ्गा पनि हाने अरे, होइन?
हामी त अब यस्तो हजुर, अब हामी त यो एजकोमा हामी थियौँ होइन, तर हामीभन्दा कति बुजुर्गहरू हामीसँग 65-70 एजको हामीसँग आउनुभएको छ होइन।
हजुर, ढुङ्गा।
अब न उनीहरूको लागि खानापिनाको व्यवस्था थियो, न कतिवटा अब हाम्रो जो ट्रेन स्पेसल ट्रेन थियो उसको बोगीमा पनि लाइटहरू थिएन होइन। कतिवटा प्रब्लमहरू हामीले स्ट्रगल गर्दै आयौँ होइन।
भारतीय रेलवेलाई के भन्नु चाहनुहुन्छ?
हजुर, अब जति पनि अब आउँदो दिनहरूमा हाम्रो गोर्खे सन्तानहरू आउनुहुन्छ होइन, उनीहरू चाहिँ डाइरेक्ट जीटीएको थ्रु नै कन्सल्ट गर्दै उहाँहरूले आफ्नो सरहरूसँग होइन बातचित गर्दै उनीहरू यसरी आपसमा जल्दीबाजीमा नआएर होइन, एकदम थोडा ठन्डा दिमागले सोचेर भोलिको दिनमा के कस्तो हुन्छ त्यसरी अलिक सोचेर मात्रै आउनु होइन।
सरकारले पनि हामीलाई चाहिँ हेल्प गर्नु
जुन चाहिँ स्थिति हामीले भोगेको छौँ त्यो हाम्रो अरूले नभोग्नु परोस् होइन। धेरै
केन्द्र सरकारलाई के भन्नु चाहनुहुन्छ?
भन्नु चाहन्छु हामीले, किनभने दुःख पायो, यस्तो दुःख चाहिँ नहोस् हामी, किनभने अरूलाई पनि पठाउनु हुँदैछ, कति श्रमिकहरू फसेर बस्नुभएको छ, उनीहरूले चाहिँ दुःख चाहिँ हामीले जस्तो चाहिँ भोग्नु नपरोस्। पानी नपाएर खाना नपाएर हामी 48 घन्टा 3 दिन त हामी बिहारै घुमेको घुमेको भयो, त्यस्तो चाहिँ नहोस् अरूलाई।
यो राति यानि कि 25 तारिक, माफ गर्नुहोला, यो ट्रेन 24 तारिक राति 11 बजी एनजेपी आइपुग्नु थियो, तर यो ट्रेन अहिले 26 तारिक बिहान लगभग अहिले 10 बजी यहाँ आइपुगेको छ र जीटीए चेयरम्यान श्री अनित थापा स्वयं यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई यहाँ स्वागत गर्नलाई।
यो ट्रेन तपाईँको बरुनी आइपुग्दा चाहिँ 18 घन्टा लेट थियो मोटामोटी।
अहिले हामीले हिसाब गर्दा 40 घन्टा टोटल ट्रेन लेट पुगेको रहेछ यहाँनिर। तपाईँहरूले के के कष्ट बाटोमा झेल्नुभयो यात्राको दौरान?
बाटोमा अब मेन प्रब्लम चाहिँ के थियो भनेदेखि बाटोमा धेरै बिमारीहरू थियो होइन, कतिजना चाहिँ अब यस्तो कि गरमले गर्दा फेन्ट पनि भयो, अब खाना एभाइलेबल थिएन। मेन नम्बर 1 कुरो पानी हो, पानीको समस्या एकदमै औधी। अब यहाँसम्म कि पैसा भएर पनि मान्छेले पानी खानु पिउनु नपाउने। लास्टमा गएर चाहिँ के भयो भनेदेखि हाम्रो साथीहरू थियो जो चाहिँ डुवर्सको कतिजना, उहाँहरूले दिल्लीतिर कता कता फोन गरेर हाम्रो किरण विकेज्यू अनि उहाँ रवि दियालीज्यूसँग फोन गरेर चाहिँ भन्दाखेरि अब हामी अगाडि रोडमा प्रोभाइड गरिदिन्छौँ अगाडि स्टेसनमा भन्ने कुराहरू भयो। तर पनि दुई जग्गा चाहिँ हामीले लास्टमा आएर उनीहरूसँग फोन गरेपछि दुई जग्गा चाहिँ पानी पायौँ। खाना र पानीको चाहिँ मेन समस्या थियो। अरू त हजुर एकदमै खुसी छौँ हामी।
अहिले अब तपाईँहरू एनजेपी आइपुग्नुभयो, कस्तो लाग्दैछ
अब जुन प्रकारले इम्पोसिबल अब आउनु अब उयो थिएन, एउटा दिल्लीमा पनि अब अनलाइन फर्महरू त भर्यौँ होइन, भरेर पनि प्रब्लम चाहिँ के थियो भनेदेखि त्यहाँनिर अब ट्रेन कहिले जान्छ जाँदैन, समस्यै समस्या, अब कसरी जान्छ जानुपर्ने। अब अनलाइनमा हामीले धेरै कुराहरू हेऱ्यौँ धेरै।
तपाईँले अनि कुनै अब उच्चस्तरीय एमपी साहब या जीटीएमा सम्पर्क गर्नु भएन? अब रेलवे त केन्द्रको हो अनि केन्द्र सरकारको प्रतिनिधि छ।
हजुर मैले राजु विष्टसँग फोन गरेको थिएँ, मैले पर्सनली फोन गरेको थिएँ उहाँलाई। उहाँलाई फोन गर्दा चाहिँ उहाँले भन्नुभयो अब एक दुई दिन टाइम छ, ट्रेन अब जुन सेड्युल निस्केको थियो आइआरटीबाट होइन, 22 तारिक र एउटा 26 तारिकको थियो। तर अचानक फेरि उहाँ हाम्रो त्यो उहाँ दाजुहरू जो हुनुहुन्छ नेपाली दाजुहरू, उहाँहरूले भन्नुभयो कि आसाम जाने ट्रेन छ, त्यसमा हामीले गुरुग्रामको डिसिपीसँग बात गरेर हामी मिलाएर पठाउँदैछु दार्जिलिङकोहरूलाई भन्दाखेरि चाहिँ लास्टमा उहाँहरूले अचानक अब जस्तो ट्रेन हिँड्नु 1 घन्टा छ, अब म अलरेडी दिल्लीमा थिएँ, म जानुपर्ने गुरुग्राम गुडगाउँमा होइन, अन्त उहाँहरूले 1 घन्टाभित्रमा फोन गरेर लु 1 घन्टाभित्रमा आइपुग्छौ भने पुग, ट्रेन एभाइलेबल हामीले गरायौँ भनेर भन्दाखेरि चाहिँ हामी पुग्यौँ त्यहाँ। पुगेर
अहिले तपाईँलाई कस्तो लाग्दैछ जीटीए हेल्प डेस्कले तपाईँहरूलाई?
एकदमै दाजुले अब हाम्रो जिटिएबाट जुन अनेक दाजुले जुन जुन कामहरू गर्नुभएको छ होइन, उहाँको एकदम सराहनीय छ त्यो कामहरू। किनभनेदेखि हामीले each and every day Darjeeling च्यानलबाट होस् या यो गोर्खाल्यान्ड च्यानलबाट कतिवटा च्यानलहरूबाट हामी हेर्दैथ्यौँ प्रोग्रामहरू यहाँ के कसो हुँदैछ। अहिले आयौँ, हामी खुसी छौँ कि यहाँ आएर हाम्रो अब रिप्रेजेन्टेटिभहरू जिटिएको सबैजना यहाँ छन्, स्वयं अनिक दाजु हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रयासले नै हो सायद हामी यहाँ आइपुगेको होला।
किनभने उहाँले जुन प्रकारको करस्पोन्डेन्सहरू गर्नुहुँदै थियो यताउता बङ्गाल गभर्मेन्टसँग होस् या त सेन्ट्रल गभर्मेन्टलाई पनि, र हामी एकदमै खुसी छौँ। विनय दाजुसँग पनि खुसी छौँ, किनभने त हामीले दाजुको नम्बर पाएर हामीले दाजुलाई पनि एकपल्ट फोन गरेको थियौँ, विनय दाजु तल सबै हेर्नु हुँदैछ भनेर। जुन प्रकारले आयौँ, आउँदाखेरि हामीले अनेक दाजुलाई पनि देख्नु पायौँ। यहाँ विनय दाजु स्वयं हुनुहुन्छ र हामी एकदमै औधी खुसी छौँ, हामी आफ्नो गाउँमा आइपुगेको छौँ होइन। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, जिटिएलाई, विनय दाजुलाई एकदमै धेरै धेरै धन्यवाद छ। हामी आइपुग्यौँ, एकदम राम्रो।